दाइहरू चाहिँ कता जानु लाग्नु त्यसले गर्दाखेरि बिहानखेरि पनि पानी आएको हुनाले अहिले पुरै चिसो चिसो भिजिरहेको छ। सो हेलो नमस्ते एभ्रिवान, र आज चाहिँ म यहाँबाट नुवाकोटबाट या जुन लेख्यु भन्ने ठाउँबाट चाहिँ म सिलट्याङ्कीसम्म जान्छु। आज सिलट्याङ्कीको मजाले भिजिट गरेर त्यसपछिबाट हामी त्यहाँको माथिको पानी परिरहेको क्या हो। अहिले चाहिँ ठ्याक्क 5:30 भयो। 5:30मा हामी यहाँबाट हिँडेको छौँ सिलट्याङ्कीसम्म। सो चाहिँ बाटोको म पानी परिरहेको छ, पछि खिच्दै गर्छु। सो अहिले चाहिँ म यहीँबाट अफ गरिदिन्छु माइक। सो अहिले चाहिँ जुन काठमाडौँबाट आउने हाइवेमा चाहिँ म कनेक्ट भइसकेको छु र अब यहाँबाट ढिकुरे बजार हुँदै त्यहाँबाट सिलट्याङ्कीसम्म हामी जान्छौँ, बटार विदुर हुँदै। सो मेन मेन ठाउँको चाहिँ म अलिअलि खिचेर हाल्ने नै छु। ल यति भन्दै let's go. हामी यहाँ त्रिशुली पुलमा आइपुगिसक्यौँ, पहाडै पहाडको बिचमा। अब सिलट्याङ्की त अब सिलै होला जस्तो कत्रो भला छ। यो चाहिँ नयाँ पुल, यो पुरानो पुल हो। यो चाहिँ पुरानो पुल हो। कता यताबाट बाटो छ। आज चाहिँ म सिलट्याङ्कीसम्म जाँदैछु। नुवाकोटको सिलट्याङ्की एकदम फेमस भइरहेको कारणले आज चाहिँ म सिलट्याङ्कीसँग जाँदैछु। अनि मर्निङ नै हो, गुड मर्निङ सबैलाई। अब यही बाटो जस्तो लाग्छ, अब यही बाटो हो कि होइन। सिलट्याङ्की फेमस त पहिल्यैदेखि थियो र ल राइट now चाहिँ अलिअलि बढी नै भाइरल भएको कारणले म अब यता आउने काम पनि परेको हुनाले सिलट्याङ्कीसम्म यस्तो सबै गरिदिउँ न त भनेर हिँडेको। एकदम कुल इन्भाइरोमेन्ट छ, जाडो महिना जस्तै फिल भइरहेछ। अब यहाँ चाहिँ माथिबाट आउँदाखेरि चाहिँ खासै बाटो झुकिने खालको बाटो कतै पनि छैन। नहुँदा हुँदै पनि अब यसो काठमाडौँबाट नजिकै पनि पर्ने रहेछ सिलट्याङ्की। तर नजिकै भए तापनि म चाहिँ आएको थिइनँ। आज चाहिँ अब यता आउने बाटो पनि जुरिरहेको भएर सो यो सिलट्याङ्की हामी आज सबै कुराहरू फर्दर देखाउने नै छौँ होइन। आज चाहिँ कोही छैन है केटाहरू, मसँग एक्लै। सो केटाहरूसँग आउनु चाहिँ मजै छुट्टै हुन्छ। स्पिड ब्रेकर रहेछ यता। सो यताबाट जानुपर्ने रहेछ। यहाँबाट चाहिँ म तलतिर लाग्दिएँ। औ ड्याम सुरु भयो कि। सिल गरेको ट्याङ्की चाहिँ यही हो। त्यसो नि च्याट्ट तरिकाले खासै केही त छैन रहेछ चाहिँ। ड्याम प्लेस वाउ, ड्रोन सट दामी आउने रहेछ। म चाहिँ केटाहरूलाई एकदम मिस गरिरहेको छु है, सँगै भइदिएको भए अहिले मैले केटाहरूलाई मजाले सिलट्याङ्की सँगै सर घुम्न हुन्थ्यो। तर छुट्टै भाइब्स आउने क्या। हुन त अब यो पानी ओभरफ्लो भयो भने तलतिर घरहरूलाई त बब्बाले असर पर्छ होला नै। सकेसम्म हुँदैन होला त्यत्रो ऊ छ होइन, पानी परेमा त हुन पनि सक्छ। सबै यहाँबाट कुन चाहिँ हाइड्रो चलिरहेछ, मेबी कुनै न कुनै हाइड्रो त पक्कै छ। सिल भएको ट्याङ्की भनेपछि त यहाँ चाहिँ इन्टर गर्न नपाउने त होला नि है, सिल ट्याङ्की भनेपछि त। मकै खेतीहरू, माछा खेतीहरू, रिसोर्टहरू पनि छ क्या हो यतातिर।
पारीको बाटो चाहिँ उसमा जाने बाटो होला सायद यो, जहाँसम्म लाग्छ। हामी उता रसुवा जाने बाटो। कति केबिएको ट्रान्सफर्मर छ, सब पाता भुङतुङ्ग पारिसक्यो के को। कहाँ गए साथी सङ्गी कहाँ गए? के हो यो? सक्यो क्या हो सिलट्याङ्की एरिया त? सो फाइनली सिलट्याङ्की सकिसकेको अवस्था लागेछ मलाई। दाइहरू चाहिँ कता जानु लाग्नु बगिरहेछ, कुन नदी हो, जानै डर लाग्ने पो छ त। वाउ, सो देख्न सक्नुहुन्छ दृश्य। ए सो सरी, निषेधित क्षेत्र। यताबाट अर्को बाटो निस्किन्छ कि निस्किँदैन? म एक राउन्ड घुम्न भ्याउँछु क्या हो? यहाँबाट त्यहाँबाट त्यहाँनिर निस्कियो क्या हो? त्यो माछा मारिरह्यो क्या हो? सो त्यो बाटो चाहिँ हो कि होइन थाहा भएन, म चाहिँ गइनँ। मेरो विचारमा 3 किलोमिटर भनेपछि यहीँलाई चाहिँ सिलट्याङ्की मान्दो रहेछ। सिल भएको ट्याङ्की। राइट now म चाहिँ अहिले सिलट्याङ्कीमा छु। अब यहाँ बसेर यसो दुई चारवटा मोबाइलबाट क्लिप खिचौँ। अहिले चाहिँ म नुवाकोटको सिलट्याङ्की भन्ने ठाउँमा छु र अहिले चाहिँ एकदमै फेमस भएको सिलट्याङ्कीमा चाहिँ म एक्लै छु, केटाहरू चाहिँ कोही पनि आएको छैन। अब म चाहिँ काठमाडौँबाट यो बाटो हुँदै घर जानुपर्ने हुनाले सिलट्याङ्की पनि छिरिहालौँ भनेर बटार हुँदै, विदुर बटार त्रिशुली हुँदै अनि म यहाँ अहिले सिलट्याङ्कीमा आइपुगेको छु। सो यो देख्न सक्नुहुन्छ, यो अहिले चाहिँ सिलट्याङ्कीको दृश्य भने जो साइड साइडबाट चाहिँ मजाले हिँड्न पाइने रहेछ। अब यहाँबाट कुन चाहिँ हाइड्रो चलिरहेको छ चाहिँ अब त्यो सोध्नलाई कसैलाई नमिल्ने होला। सबैजना त्यहाँ माछा मारिराख्नु भएको जस्तो लागिरहेको थियो। सो रिजर्भर ड्याम हो, यहाँ तलतिर केही छ कि यति नै हो चाहिँ अब मलाई थाहा नै भएन। मैले त्यो हेर्न चाहिँ हेरेको थिएँ त्यो ड्रोन सटहरू यताउति चाहिँ सिलट्याङ्कीको। उफ, दाइहरू चाहिँ माछा मारिराख्नु भएको जस्तो लागिरहेको छ मलाई। पनि हिजो पानी आएको कारणले गर्दाखेरि बिहानखेरि पनि पानी आएको हुनाले अहिले पुरै चिसो चिसो भिजिरहेको छ। त्यो पाइपलाई तानिरहेको हो कि माछा मारिरहेको चाहिँ थाहा भएन मलाई नि। जो यो एरियामा चाहिँ एक राउन्ड मजाले हान्न मिल्ने रहेछ, त्यहाँबाट आएर अनि यताबाट छिर्न पनि मिल्ने रहेछ। अनि म चाहिँ अब त्यहीँ पुल तरेँ, त्यो बाटो जाउँ कि जस्तो लागिरहेको थियो, त्यो बाटोभन्दा बरु यही बाटो बेस्ट लाग्यो मलाई। त्यताबाट मजाले भ्यू पनि खिच्छु भनेर यहीँबाट बसिराखेँ। सो मैले देखेको सिलट्याङ्की त यही नै हो। मलाई चाहिँ यहाँनिरको पाथ एकदम राम्रो लाग्यो। अनि यहाँ वाटर रिजर्भर रहेछ, ड्याम रहेछ, अनि यहाँ चाहिँ माछा पालेको भए झन् भ्यू अझै दामी देखिन्थ्यो होला है मेरो थिङमा चाहिँ।
हुन त अब यहाँ अब रिजर्भर भए पछाडि अब त्यो कतिखेर पानी आएर बढी उ हुने ठाउँ त मासतिरै होला, तर रिजर्भर भइसके तापनि मलाई चाहिँ यहाँ माछा पालेको भए चाहिँ अझै बेटर देखिन्थ्यो होला जस्तो लाग्यो। तर सर सर्ती हेर्दाखेरि एकदम राम्रो छ, मलाई चाहिँ राम्रो लाग्यो। रिक्स चाहिँ हुन्छ होला है यहाँतिरको घरमाहरूलाई। यहीँ यो ओभरफ्लो यो पुरै भरेर ट्याङ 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 बज्यो भने त पठाइदिन्छ होला, कटाइदिन्छ होला पानीले पुरै सन न। अब यहाँ बसेर हामी चाहिँ अब फोटो खिचौँ भनौँ भने पनि एकजना यो फोटो खिच्नु साथी छैन। काकालाई केटाहरूलाई मिस गरेको थिएँ नि, केटाहरू सबै धादिङ कुरिसके, आफू यहाँ नुवाकोट बस्नु पाइरहेको छ। ठिक छ, अब ड्रोन भइदिए म ड्रोन उडाइदिन्थेँ यहाँ, मैले ड्रोनै बोकिनँ पानीको ताल तालमा। हुन त अब एकचोटि पानीमा परिसक्यो मेरो ड्रोन। ओ सिलट्याङ्की चाहिँ म मजाले घुमेर मलाई रमाइलो लाग्यो, राम्रै छ। फर्स्टमा इन्ट्रो गर्दाखेरि चाहिँ ठिक खासै त्यस्तो राम्रो लागेको थिएन भने पछि सबै घुमेर निस्किँदाखेरि चाहिँ मलाई एकदम रमाइलो लाग्यो। यो जुन माथिल्लो वे पनि राम्रो छ भन्दै थियो, माथिल्लो बाटोबाट चाहिँ म गइनँ, तल्लै बाटो आएँ। मलाई चाहिँ किन तल्लै बाटो मन पऱ्यो, त्यो कुनाको बाटोभन्दा यति नै बेटर जस्तो लाग्यो मलाई चाहिँ, त्यही भएर म चाहिँ यो बाटो आएँ। किनकि त्यसको फर्स्टको इन्टरमै कच्ची थियो, मेबी कच्ची नै होला भन्ने ठानेर म चाहिँ यही बाटो आएको है। खासमा चाहिँ जुन त्यो चोक आउने बित्तिकै सिलट्याङ्की भनेको त्यही नै रहेछ रिजर्भर। अब म यहाँसम्म आइपुगेर यति कुरा खिचेर अब म चाहिँ यहाँबाट निस्किन लागिरहेको छु। ओके, यो हप्ताको लागि यति नै र अर्को हप्ता नयाँ भ्लगको साथमा म उपस्थित भइहाल्छु। ओके, बाई बाई मेरो साथीभाइ सबैजनालाई।